हामी यहाँ आज विशेष एउटा अन्तर्वार्ताको साथ उपस्थित भएका छौँ र हामीलाई हाम्रो फेसबुकबाट तपाईँले लाइभ सुन्दै पनि हुनुहुन्छ र हामी तपाईँलाई त्यो पनि जानकारी गराउँ। र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। यहाँलाई स्मरण छ, हाम्रो अनलाइनमा पनि एउटा न्युज हामीले राखेका छौँ। श्रीअन्तुमा आगामी चैत्र २२ र २३ गते दुई दिने सातौँ अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप प्रतियोगिता हुँदैछ। यसबारेमा खबर यहाँहरूलाई हामीले यसभन्दा अगाडि नै सम्प्रेषण गरिसकेका छौँ र मलाई लाग्छ हाम्रो रेडियो नियमित रूपमा तपाईँले सुन्नुहुन्छ भने यो बारेमा तपाईँ अब अनभिज्ञ हुनुहुन्न। र यसै सन्दर्भमा आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। आदरणीय योगेश चाम्लिङज्यू, उहाँ नेपाल सितोरीयो कराते सङ्घ इलामका अध्यक्ष, अन्तर्राष्ट्रिय रेफ्री इलामका सितोरीयो कराते सङ्घ इलामका चाहिँ प्रमुख मुख्य प्रशिक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ र उहाँको परिचय अरू पनि धेरै रहेको छ। उहाँ एकजना चाहिँ इलामले गर्व गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ। हाम्रो इलामको शानको रूपमा पनि हामी उहाँलाई लिन्छौँ। हरेक क्षेत्रमा उहाँ धेरैको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको परिचय धेरै छ, मैले यति नै मात्रै परिचय राखेँ। त्यसै गरी हामीसँग नेपाल सितोरीयो कराते सङ्घ इलामका कोषाध्यक्ष रहनुभएका प्रदीप नारायण सैजू हुनुहुन्छ। उहाँ सितोरीयो कराते सङ्घ सूर्योदयका चाहिँ मुख्य प्रशिक्षक हुनुहुन्छ भने यो श्रीअन्तुमा हुने दुई दिने अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप प्रतियोगिताको आयोजक समितिका अध्यक्ष हुनुहुन्छ। हामी उहाँहरू दुईजनासँग यो प्रतियोगितालाई सभ्य र भव्य हिसाबबाट सफल बनाउनको लागि के गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्न लागिरहेका दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते,
नमस्कार।
हजुर, आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छौँ।
हजुर, म योगेश गुरुबाट नै यो कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु होइन। यो प्रतियोगिता गत साल पनि आयोजना भयो, यसभन्दा अगाडि पनि आयोजना भइ नै रहेको छ। यो आयोजना किन हुँदैछ, यसको उद्देश्यबाट नै सुरुवात गरौँ न।
अब राजकुमारजी, तपाईँलाई सबैभन्दा पहिला राजकुमारजी लगायत यो फिक्कल एफएमलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। पहिला पनि तपाईँहरूले हाम्रो कार्यक्रममा अपडेट गरिदिनु भएको थियो, जसको कारणले हामी सफल भएको थियौँ। यसपालि पनि तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, पक्कै पनि सफल हुनेछौँ भन्ने हामीले ठानेछौँ। खास हाम्रो उद्देश्य भनेको एउटा खेलकुदको माध्यमबाट हामीले, मैले पहिला पनि भन्ने गरेको थिएँ, टुरिज्म सेक्टरलाई अगाडि कसरी बढाउन सकिन्छ अथवा यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा सूर्योदयनगरपालिका भर्खरै घोषणा पनि भएको छ। अब यो टुरिज्म इयर्स 2020 पनि अब हाम्रो नेपालले मनाइरहेको अवस्थामा हामीले बढीभन्दा बढी बाहिरको पर्यटकहरूलाई चाहिँ कसरी नेपालमा भित्र्याउने भन्नेमा हामी लागिरहेछौँ। त्यसमा पनि हामी खेलकुदको माध्यमबाट चाहिँ बढीभन्दा बढी हाम्रो खेलाडीहरू, त्यसमा पनि हाम्रो मार्सल आर्टको खेलाडीहरू, करातेको खेलाडीहरू चाहिँ कसरी भित्र के भन्छ यो ठाउँमा चाहिँ भित्र्याउने भन्ने हाम्रो उद्देश्य हो। जसको कारणबाट हाम्रो खेलको त विकास हुने नै भयो, भाइचाराको एउटा सम्बन्ध कायम हुने नै भयो। तर हामीले लगभग यसपालि योभन्दा अगाडिको 2017मा गरेको प्रतियोगितामा तपाईँको हामीले 200देखि 250 हाम्रो खेलाडी भित्राएका थियौँ। उसकै प्रेरणाबाट अब अहिले हाम्रो 500 भन्दा बढी हाम्रो खेलाडीहरू यहाँ आउँदैछन्, हेर्नुहोस् है।
हजुर
र जसको कारणबाट भोलि यो 500 आयो भने पक्का पनि 500ले फेरि यो मल्टिपल भएर जाने भयो। पछि पक्कै पनि खेलाडी मात्रै नआएर यो ठाउँको इम्पोर्टेन्ट चिजहरू अथवा यहाँको महत्त्वपूर्ण ठाउँहरू कुन हो, घुम्ने जग्गा कहाँ हो, खाने जग्गा के हो अथवा के चिज राम्रो छ यहाँको, उहाँहरूले एउटा गुड म्यासेज लगेर गयो भने अरू मान्छेहरूलाई चाहिँ पठाउने काम गर्छ। जसको माध्यमबाट हाम्रो ठाउँले चाहिँ एउटा पर्यटनहरू भित्रिने अवसर पाइसकेपछि यहाँको जीविकोपार्जन गर्नको लागि चाहिँ आर्थिक स्रोत माथि उकेस्नको लागि यहाँको के भन्छ इकोनोमिक कन्डिसन चाहिँ माथि जानको लागि चाहिँ सपोर्ट गर्छ भनेर पनि हामीले एउटा प्रतियोगिता राखेका हौँ राजकुमारजी।
हजुर हजुर, म प्रदीप सरबाट थोरै जानकारी लिन चाहेँ होइन। यो प्रतियोगिताको तयारी कहाँ पुर्याउनु भयो तपाईँहरूले?
यो अहिले हाम्रो एकदम तीव्र गतिमा हाम्रो जुन प्रतियोगिता हामीले सुरु गऱ्यौँ, यसलाई चाहिँ हामीले एकदम तीव्र गतिमा लगिरहेका छौँ।
हजुर,
हाम्रो योगेश गुरु लगायत म यसमा रात बिहान भनेर खटिरहेका छौँ। अहिले हाम्रो लगभग 75% हाम्रो काम सिद्धिसकेको छ यहाँसम्म हामीले।
ए हजुर, भनेपछि जे होस् यहाँहरूले तीव्र गतिमा नै तयारीलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
हजुर, यो प्रतियोगिता चाहिँ धेरैले अब गत साल चाहिँ फिक्कलमै भएको थियो होइन। अब यो सूर्योदयनगरपालिकामा गर्दाखेरि भनेको फिक्कलमा गऱ्यो भने चाहिँ सबै हिसाबबाट सुगम हुन्छ पनि भन्छन् मान्छेहरू। तपाईँहरूले श्रीअन्तुमा लानुभएको छ, हुन त श्रीअन्तु पनि एउटा चाहिँ इलामको पर्यटकीय क्षेत्र हो, अहिले त पिच पनि पुगेको छ। यहाँहरूले श्रीअन्तुमा किन गर्नुभयो, तपाईँले थोरै यसमा स्पष्ट पारिदिनुहोस् त।
यसमा चाहिँ हामीले यो प्रतियोगिताको लागि धेरै लामो समय राखेनौँ।
हजुर
यो 2017मा भयो र 2018मा हुनुपर्ने हामीले ग्याप गऱ्यौँ, गर्न सकेनौँ विविध कार्यक्रम।
हजुर
समस्या त के छ भने यहाँ सबैभन्दा आर्थिकै समस्या हो र हामीले गाउँ नगरपालिकामा हामीले सानो एउटा प्रपोजल पेस गरेको थियौँ, जसको माध्यमबाट हामीलाई अहिले चाहिँ अब नगरपालिकाले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, हामीलाई 3 लाख रुपियाँ छुट्याइदिनु भएको छ।
हजुर।
त्यही रकमबाट हामीले कार्यक्रम के भन्छ अगाडि बढाउनु पर्ने हो। तर गर्दै जाँदाखेरि फिक्कल अलिकति महँगो पनि जस्तो लाग्यो होइन। अब हामीले यहाँको होटल व्यवसायीदेखि लिएर यहाँका बुद्धिजीवी सबैजनासँग चाहिँ हामीले के भन्छ छलफल गऱ्यौँ।
हजुर।
छलफल चलाउँदाखेरि अलिकति हाम्रो बजेटले नभ्याउने हो कि जस्तो पनि भयो र हामीले दाताहरूसँग पनि हामीले हात त फैलाइरहेछौँ।
हजुर। हजुर हजुर।
अब त्यहाँबाट हाम्रो कतिको कलेक्सन हुन्छ के हुन्छ थाहा छैन, हामीले चिठी बाँड्ने काम गरेको छौँ। पछि पनि हामी यही म एफएमकै माध्यमबाट चाहिँ सबै हाम्रो दाताहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु कि हाम्रो समय ज्यादै कम्ती छ, हामी भोलि पर्सिमा आउन त आउन सक्छौँ होला, तर आउन सकेन भने पनि हाम्रो प्रतियोगिता सकेर पनि हामी चाहिँ केही आर्थिक के भन्छ सहयोगको लागि चाहिँ हामी आउँदैछौँ।
हजुर। हजुर।
हामीले जसलाई चिठी बाँडेका छौँ त्यो भन्न चाहन्छु। र त्यो यदि भयो भने त भोलि हामी राम्रो पनि हुन्छ, यदि भएन भने हामीले सानो रकमबाट पनि एउटा स्वतःस्फूर्त रूपमा एकदमै राम्रो प्रतियोगिता हामी सञ्चालन गर्न खोजिरहेका छौँ, जुन कि त्यसको लागि चाहिँ हामीलाई विशेष गरी अन्तु होमस्टे परिवार जो छ हाम्रो, अब अहिले चाहिँ अन्तुमा चाहिँ सबै होमस्टे मात्रै छ, उहाँहरूलाई हामीले एकै वचन राखेको थियौँ, तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ कि हामीलाई आर्थिक रूपमा सहयोग गरिदिनुहुन्छ कि भन्दाखेरि उहाँहरूले बरु हामी आर्थिक त्यस्तो गर्न सक्दैनौँ, तपाईँहरू आउनुहोस्, हाम्रो ठाउँमा बाहिरको के भन्छ पर्यटकहरू ल्याइदिनुहोस्, खेलाडी ल्याइदिनुहोस्, हामीले गर्न सकेको हामी के भन्छ सपोर्ट गर्न सक्छौँ तपाईँलाई।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि कमभन्दा कममा तपाईँहरूलाई खाने बस्नेको सबै व्यवस्था गरिदिएर हामी म्यानेज गरिदिन्छौँ, सबै कुरामा सपोर्ट गर्छौँ भनिसकेपछि हामीले यो गेमलाई त्यहाँ पनि लग्यौँ। अर्को कुरा के पनि हो भने अहिले फिक्कल चाहिँ अब रोडहरू चाहिँ के भन्छ बढ्ने कामहरू पनि भइराखेको छ होइन, घरहरू भत्किने कामहरू भइरहेको छ।
हजुर। हजुर।
त्यसले गर्दा पनि अलिकति अब बाटोहरू अलिकति साँघुरो, अलिकति अलिक असजिलो भइराखेको छ। अहिले फिक्कल राम्रो बनिने क्रममा छ। अब अहिले बाटोहरू फराकिलो भइराखेको छ, पक्कै पनि अब यसले अलिकति असुविधा भएको जस्तो पनि लाग्यो हामीलाई पनि। त्यसले गर्दा पनि हामीले यो प्रतियोगिता चाहिँ अन्तुमा लगेका छौँ र एउटा नयाँ ठाउँको एउटा नयाँ प्रचार प्रसार पनि हुनेछ। नयाँ ठाउँ भएर हामीले त्यो ठाउँमा खेलाडी लगिरहेछौँ। अब फेरि गत अर्को साल कमिङ इयर चाहिँ हामी फेरि यो प्रतियोगिता अझै योभन्दा पनि सभ्य र भव्य रूपमा हामी फिक्कलमा नै गर्ने हाम्रो योजना छ। किनभने हामी पहिलोचोटि 2017मा गरेको अन्तर्राष्ट्रिय प्रतियोगितामा हामी पनि सेटिस्फाई छैनौँ, हामीले जति गर्नुपर्ने हो गर्न सकेनौँ र त्यो चोट चाहिँ हामी यसपालि पुरा गर्न खोजेको थियौँ तर सक्यौँ। यसपालि हामीले अन्तु लगेका छौँ। अन्तुमा हामी सकेसम्म धेरैभन्दा धेरै के भन्छ राम्रो प्रोग्रामहरू दिने हो। अब खेल मात्रै होइन, खेल त एउटा हाम्रो छँदैछ, आफ्नो खेल छँदैछ। त्यस पछाडि त्यहाँ आउनुहुने हाम्रो के भन्छ दर्शक महानुभावहरू जो जो हुनुहुन्छ, धेरैलाई म अहिले नै आह्वान गर्न चाहन्छु, धेरैभन्दा धेरै आइदिनुहोस्। त्यो दिन चाहिँ गाई बाख्रा सबै अघिल्लो दिनदेखि नै तपाईँको के भन्छ सबै सेटिङ गरेर काम कुरोहरू सबै मिलाएर आइदिनुहोस्। हाम्रो ओपनिङ डेमा तपाईँको वरिष्ठ गायक सायद हाम्रो हामीले अझै पनि तय गरेको छौँ, दुईजना गायक हामीले चुज गरेका छौँ।
हजुर। हजुर।
हामीले तिनजना गायक चुज गरेको थियौँ, अहिले तपाईँलाई भनिहाल्नु पऱ्यो यहीँबाट।
हजुर।
तिनजना गायकमा एकजना गायक चाहिँ अब अलिकति अस्वस्थ हुनुभएको जस्तो लागेको छ, हाम्रो के भन्छ लेखु विवश सर चाहिँ लगभग आउनुहुन्न होला, उहाँलाई हामी अब अहिले बिदा नै गर्छौँ होला।
हजुर।
अब अर्को एकजना कुबेर राई हुनुहुन्छ र भर्खरै अमेरिकाबाट आउनु भएको छ, मेरो प्रिय भाइ, हाम्रो अब एकदमै चर्चित गायक हाम्रो रोशन गुरुङले पनि यसमा चाहिँ साथ दिने हुनुभएको छ, अहिले भर्खरै कुराकानी भएको छ।
हजुर। ओहो, उहाँ पनि आउनु भएको छ।
र हामी यो निर्णय गर्दैछौँ कि ओपनिङमा कसले गीत गाउने अथवा क्लोजिङमा कसले गीत गाउने हामी त्यो हेर्दैछौँ। हामी त्यो पनि अब हाम्रो अब सोसियल मिडिया या त फेसबुक या त कताबाट हामी त्यो पनि खबर गर्नेछौँ तपाईँहरूलाई, र तपाईँहरूलाई आइदिनु होला।
हजुर।
हाम्रो अब त्यो हानाहान गर्ने र तानातान गर्ने खेल त छँदैछ होइन, अरू रोचक।
हजुर। हजुर।
र त्यसमा हामी खेलाडीहरूबाट पनि तपाईँ स्वतःस्फूर्त रूपमा विभिन्न मुलुकबाट आएको, विभिन्न ठाउँबाट आएको खेलाडीहरूबाट पनि हामी नृत्यहरू तपाईँको बिचबिचमा प्रस्तुत गर्नेछौँ। खेल मात्रै हाम्रो हुँदैन, हामी एकदमै मनोरञ्जन तरिकाले त्यो खेल सरर बगेर गएको थाहा नपाउने टाइपले चाहिँ हामी लाने हो। र त्यसमा फेरि हामीले विशेष गरी मेची अञ्चलमा विशेष गरी सबैभन्दा सिनियर अथवा करातेलाई चाहिँ सबैभन्दा पहिला बीजारोपण गर्ने व्यक्तित्वहरूलाई पनि हामी चाहिँ के भन्छ एउटा के भन्छ सम्मान गर्ने कार्यक्रम हुँदैछ। त्यो चाहिँ हाम्रो फिक्कल डोजोले गर्दैछ।
हजुर। हजुर।
त्यसमा सम्मानित हुने अवसर मैले पनि पाएको छु। अहिले अस्ति मैले भने मेरो लेभलका हजुर अस्ति जानकारी गराउनु भएको थियो।
हो, पत्रकार सम्मेलनमा नि उहाँले जानकारी गराउनु भएको थियो। हजुर।
र म लगायत मेरा लेभलका साथीभाइहरू जो हामीले मेची अञ्चलमा सबैभन्दा पहिला करातेको हजुर विशिष्ट योगदान भन्दा पनि बिउ ल्याएर रोप्ने काम गर्यो र अहिलेसम्म पनि हामी त्यसलाई गोलमेल गरेर हुर्काउने बढाउने काटछाट गर्ने काम गरि नै रहेछौँ, जो निरन्तर लागिरहेछौँ।
हजुर। यो क्षेत्रमा योगदान अलिक विशिष्ट योगदान दिएका। हजुर। हजुर।
त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हाम्रो प्रदीप गुरुको तर्फबाट अथवा त्यो दोजोको तर्फबाट, सूर्योदयको तर्फबाट हामीलाई सम्मान हुँदैछ। लगायत विदेशबाट आउने जस्तै अब हाम्रो टिमहरू भयो, तपाईँले नसोधिकन मैले धेरै कुराहरू जानकारी गराइसकेँ, ठिकै छ होला होइन?
हजुर। होइन, यो सरल बगिरहेछ कुराकानी, ठिक छ। हजुर।
त्यसले गर्दा विदेशबाट आउने टिम जो छ, अब तपाईँको हाम्रो टिमहरू भनेको अधिकांश हाम्रो भारतमा भए पनि अलिकति पहाडी मुलुकको खेलाडीहरू चाहिँ हामीले बोलाएका छौँ।
हजुर।
जस्तै सिक्किम भयो, दार्जिलिङ भयो होइन, अनि आसाम भयो, भारतकै हुन्छ र अनि कालिम्पोङ भयो होइन, यो एरिया, अनि डुवर्स भयो, सिलगढी भयो, यो एरियाको हाम्रो खेलाडीहरू बढीभन्दा बढी आउँछन्।
हजुर। सबैभन्दा धेरै खेलाडी त भारतकै हुन्छन् होला। हजुर। हजुर।
अरू अलिक टाढो टाढोको हामीले यसपालि अलिकति क्यान्सल पनि गऱ्यौँ, किनभने बिचराहरू 4 दिन 5 दिन पहिला आन्ध्र प्रदेशको खेलाडीहरू पनि आएको थियो, तपाईँले देख्नुभयो।
हो।
धेरै टाढाको खेलाडीहरूलाई साह्रै मार पनि पऱ्यो, तपाईँको 4 दिन 5 दिन ट्रेनमा आउनुपर्ने, यहाँ आएर भोलिपल्ट तुरन्त गेम खेल्दाखेरि कतिजना बिरामी पनि हुनुभयो। फेरि मौसम पनि अहिले चेन्ज भइरहेछ क्या यो बेलामा। हेर्नुहोस् है, हामीले के भन्दै थियौँ, अब गर्मी बढ्यो गर्मी बढ्यो, त्यस्तो बाक्लो लुगाहरू नलाऊ भने अहिले नै मैले हेर्नु नि डबल ज्याकेट लगाएर आएको छु, तिनीहरू त सबै बिराम हुने भयो नि।
हो। कुस्माको जाडो जस्तो भइरहेछ अहिले नि।
ओहो, त्यसले गर्दा तपाईँहरू यसपालि नआउनु, वेदर एकदमै च्यालेन्जिङ वेदर छ, तपाईँहरू चाहिँ अर्कोचोटि आउनु भनेर।
हजुर।
तर उहाँहरू मान्नु चाहिँ मानिराख्नु भएको थिएन। मैले बरु अलिक पछाडि अलिक तातो सिजनमा फेरि अर्को च्याम्पियनसिप राख्छु अनि आउनु भनेर मैले धेरैलाई रोकेको छु क्या तपाईँको।
हजुर। हजुर। हजुर।
भनेपछि हाम्रो यस्तो छ कि राजकुमारजी, गेम्सको माध्यमबाट इलाम है, विशेष गरी हाम्रो इलाम, हाम्रो यो के भन्छ सूर्योदय होइन, कन्याम, यो कुटीडाँडा, यो एरिया चाहिँ हामीले जुन अब सोसियल मिडियातिर हाल्छौँ, फेसबुक अथवा कताबाट अपडेट गर्दाखेरि त्यो देखेर पनि उनीहरू चाहिँ एकदम आउन लालायत हुन्छन् होइन।
हजुर। हजुर।
अहिले पनि धेरैजना रिसाइराख्नु भएको छ, तर रिसाइरहेको कारण हाम्रो क्षमता पनि त हुनु पऱ्यो, हामीले गर्नु सक्ने उस पनि हुनु पऱ्यो। र पनि नभन्दै नभन्दै पनि लगभग इन्डियाको मात्रै टिम तपाईँको 200 जना नेम लिस्ट हाम्रो क्रस गरिसक्यो।
हजुर। हजुर। अरू देशको कुन कुन देशको कति कति आउँदै हुनुहुन्छ?
अब अरू त अब भुटानको तपाईँको 25 जना आउँदै हुनुहुन्छ, फुल टिम आउनुहुन्छ भुटानको। अनि बङ्गलादेशको तपाईँको 4 जना आउने हुनुभएको छ।
हजुर।
अनि अब मैले भनिहालेँ तपाईँलाई अस्ति नै, पाकिस्तानलाई हामीले इन्भाइट गरेनौँ।
हजुर।
अनि श्रीलङ्काको पनि के भन्छ भिसा प्रोसेसिङ ढिलो भएछ अनि आउनु सकिनँ सरी भन्यो, मैले ठिकै छ भने, निकै तातो ठाउँ हो त्यो पनि होइन।
हजुर। हो। हो। हजुर।
र अब अर्को भनेको तपाईँको दुबई, युएई, त्यहाँको चाहिँ एउटा कस्तो भने त्यसलाई आरएनएन टिम भन्दो रहेछ, अथवा नेपालबाटै गएर
दुबई। यो भनेपछि सहभागिता यो अघिल्लो वर्षहरूमा भन्दा बढी हुने रहेछ, बढी देशको।
बढी हुन्छ, बढी हुन्छ। तर कस्तो भने कम्ती कम्ती छ तिनीहरू चाहिँ।
हजुर।
जस्तै अब दुबईको 4-5 जना मात्रै हुनुहुन्छ, त्यो पनि प्रपर दुबई हुँदैन फेरि, त्यो चाहिँ कस्तो भने आरएनएन टिम भन्छ नि तपाईँको, मतलब यहाँबाट नेपालबाटै गएर उहाँ काम गरेर बसिरहेको हुन्छ, तर प्रतिनिधित्व चाहिँ तपाईँको झन्डा चाहिँ तपाईँको दुबईको बोकेर आउँछन्।
हजुर। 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 अँ हो। उहीको प्रतिनिधित्व गरेर आउनुहुन्छ।
यस, उनीहरू आउनको लागि चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर।
मैले त्यो पनि टिम ल्याउने कोसिस गरेँ, तर कस्तो भने भिसा प्रोसेसिङदेखि लिएर टिकेटिङ धेरै महँगो है, फेरि उनीहरू धेरै हाई प्रोफाइलमा बस्नु खोज्ने, 5 स्टार होटल खोज्ने त्यो खेलाडीहरूले हेर्नुहोस्।
हजुर।
अब अहिले त हामी त साँच्चै भन्यो भने होमस्टेमा राख्दैछौँ, यही उसबाट म जानकारी गराउँदैछु।
हजुर।
तर हाम्रो होमस्टे पनि 5 स्टारभन्दा कम चाहिँ रहेन रहेछ, मैले देखेँ त्यहाँको उसहरू सिस्टमहरू र सफा सुग्घर हेर्दाखेरि मलाई लाग्छ, म पनि धेरैवटा कन्ट्री घुमेको छु, अब 5 स्टार होटलमा पनि बसेँ, 3 स्टार होटलतिर पनि बसेको छु, खाएको छु, त्यहाँ पाएको चिजहरू लगभग मैले पाएको छु।
धेरै राम्रो छ श्रीअन्तको त। हजुर।
त्यसले गर्दा पनि म यति कन्फिडेन्सको साथ भन्दैछु कि मेरो आउने यसपालिको पाहुनाहरू पक्का पनि सेटिस्फाई भएर जानुहुनेछ, जसको कारणबाट यसपालि 300 जना आउनु भने अर्कोचोटि चाहिँ 1000 जनाभन्दा बढी नाङ्नुहुनेछ भन्ने छ, मलाई विश्वास लागेको छ। र उहाँहरू पनि त्यसरी नै लागिराख्नु भएको छ, जसको कारणबाट चाहिँ हामी अब कहिले पनि बिर्सिँदैनौँ।
अँ हजुर। हजुर।
अन्तु सामुदायिक होमस्टे परिवार होइन, एकता परिवार, अनि तपाईँको के भन्छ अन्तु डाँडा सामुदायिक पर्यटन वन होइन, अनि अन्तु पर्यटन विकास केन्द्र होइन, अनि भन्ज्याङ समाज श्रीअन्तु र अन्तु पोखरी र टोल विकास संस्था, यी सबै संस्थाहरू मिलेर चाहिँ उहाँहरूले हामीलाई झन् 30-35 जनाको ग्रुपले चाहिँ ल तपाईँहरूलाई कुनै चिन्ता नलिकन तपाईँहरूको काम सिर्फ खेलाडी ल्याइदिनुहोस्, उहाँहरूलाई हामीले जे जे गर्नुपर्ने जसो जसो गर्नुपर्ने हो हामी गरिदिन्छौँ भन्नुभएको छ।
हजुर। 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 वन। हजुर। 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 खेलाडीको व्यवस्थापनमा उहाँहरूले। हजुर।
हाम्रो लागि त त्यो त देउतै बराबर, उहाँहरू देउतै हुनुभएको छ होइन।
हो हजुर।
र उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदछु। यो कनेक्सन चाहिँ विशेष गरी मेरो मित्र भाइ रुद्र घिमिरेले गर्नुभएको छ पहिल्यैदेखि। उहाँ र मेरो जबदेखि चिनजान भयो, अलिकति यताउता गर्दै जाँदाखेरि योगेश दाई एउटा गेम चाहिँ अन्तुमा पनि ल्याइदिनुहोस् भन्नुहुन्थ्यो उहाँले।
ओहो।
अब हामी त रेला रेलामा पनि बोल्थ्यौँ कतिवटा, तर आज साबित भएको छ, अब उहाँहरू पनि लागिराख्नु भएको छ होइन, उहाँहरूले गर्दाखेरि पक्का पनि राम्रो हुन्छ होला।
हजुर। हजुर। हजुर।
र अर्को कुरा म यसैमा जोडेँ, र यसपालि हामी यस्तो यस्तो सहयोग जुटाएर के अरे पाइरहेको छौँ कि हामीलाई नै विश्वास भइरहेको छैन कसरी जुट्दैछ।
हजुर। हजुर। हजुर।
हामी दुईजना विशेष गरी अब प्रदीप भाइ र म हिँड्दैछौँ, अनि अरू हाम्रो सङ्घको भाइहरू प्रशिक्षकहरू पनि केही दिन चाहिँ हिँड्यौँ। हामीले के गर्यौँ भने जति धेरै हिँडे पनि कुरा उही रहेछ, खर्चमा किन मितव्ययिता अप्नाऊ, हामी दुईजना कुद्छौँ, ठिकै छ, तिमीहरू बाहिर गर्ने कामहरू गर भनेर अरू मेरो एसिस्टेन्टहरूलाई त्यसरी पनि भनेको छु।
हजुर। ए हजुर, अरू काम उहाँहरूले गर्दै हुनुहुन्छ।
आखिरी कुरा त उही त हो, 10जना कुदे पनि भन्ने कुरा त्यही हो, माग्ने कुरा त्यही हो, उठाउने कुरा अब पैसाको कुरा आउँछ त्यही हो होइन।
भन्ने कुरा त्यही हो। हजुर। हजुर।
अरू अनि त्यसरी हामी मितव्ययिता अप्नाएर कुदिराखेको अवस्थामा तपाईँको एकै शब्दमा जस्तै अब हाम्रो पहिलोचोटि इलामको इतिहासमा नै पहिलोचोटि तपाईँको यो ठुलो मनी प्राइजमा कराते प्रतियोगिता हुँदैछ, जुन कि हाम्रो टिम फर्स्ट हुनेलाई हामी 30,000 रुपियाँ दिँदैछौँ।
हजुर। 30,000 रुपियाँ छ।
30,000 त्यो चाहिँ हाम्रो मेरै मित्र, हामी सँगै पढेको मेरो लौगौटी मेरो साथी लीला सुब्बा, जो झापामा अहिले चाहिँ सुनबाईमा हुनुहुन्छ, सुनबाई होइन, उसको फर्निचरको नाम के
हजुर
श्रीराम,
श्रीराम फर्निचर, अहिले चाहिँ तपाईँको जोगी डाँडामा उहाँको फर्निचर छ।
हजुर
उहाँले तपाईँको 31,000 हामीलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर।
उहाँको 30,000को चाहिँ नगद पुरस्कार चाहिँ अब हामी जसले बढी गोल्ड मेडल लान्छ होल टिममा उहाँलाई टिम फर्स्टले पाउँछ होइन।
टिम फर्स्टै पाउँछ। हजुर।
त्यस्तै अनि अर्को तपाईँको दोस्रो मेडल तपाईँको हाम्रो फिक्कल दोजोकै पहिला अब हाम्रो प्रदीप गुरुहरूकै पालाको, प्रदीप गुरुहरूकै ब्याचको भन्नुपर्छ र यहाँ भोलिन्टियर कोच पनि गरेको भाइहरू दुईजना हुनुहुन्छ, आज दुबई र कतारमा हुनुहुन्छ।
हजुर,
हाम्रो के भन्छ
किशोर गुरुङ,
किशोर गुरुङ र राजु कार्की गत साल पनि सहयोग गर्नुभएको थियो, यसपालि पनि हामीले अनुरोध गऱ्यौँ, उहाँले 10-10 हजार दिनुभयो, त्यहाँ हाम्रो 20,000को त्यो रेडी भइसकेको छ।
राजु कार्की, हजुर।
अब तेस्रोमा जाँदै गर्दाखेरि तपाईँको झापातिर यसो डुल्दै थियौँ, जाने बेलामा यस्तो यस्तो भएको छ भाइ के भने पुरानो कराते खेलाडी नै हाम्रो भोपू खेलाडी र मङ्गलबारी दोजोको चाहिँ भोपू स्वयंसेवक कोच पनि हो कृष्ण साम्पाङ, अहिले झापामा टार्गेट म्यान पावरको चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
उसले तपाईँको 11,000 दिइहाल्नुभयो, त्यो 10,000 हामी यता गर्छौँ, अरू मेन्टेनेन्स 1,000 यताउता गर्दाखेरि त्यो क्यास प्राइस पुग्यो।
हजुर। हजुर
त्यस्तै गर्दै जाँदा हाम्रो एकजना युवा भाइ हुनुहुन्छ, एकजना मेरो भान्जा पनि पर्छ, मलाई मामा भन्नुहुन्छ, युवा एकदम व्यक्तित्व, अहिले सिजी कम्पनीमा कार्यरत पनि हुनुहुन्छ, हाम्रो कुनल डी राई।
हजुर।
उसको तर्फबाट हामीलाई तपाईँको दुईजना, एकजना महिला र एकजना पुरुषलाई तपाईँको 5-5 हजारजना बेस्ट फाइटर पुरस्कार चाहिँ म दिन्छु भन्नुभएको छ।
फर्स्ट फाइटर। हजुर।
र उहाँको कम्पनीबाट पनि, सिजी कम्पनीबाट उहाँको थ्रुबाट हामीलाई 10,000 रुपियाँ प्राप्त भइसकेको छ। अर्को तपाईँको त्यसो गर्दै गर्दै जाँदाखेरि हाम्रो प्रदीप गुरुकै थ्रुबाट उहाँको भान्जा कि के पर्ने अरे, उहाँले एउटै मात्रै कुरा राख्नुभयो।
भान्जा विष्णु श्रेष्ठ,
हामी तल काम गर्दैथ्यौँ, गर्दै गर्दै ल यस्तो यस्तो भइरहेछ के गर्ने, हामी त्यो ब्यानरिङ काम गर्दै गर्दा के गर्ने भनेको कति दिनुपर्छ मामा भनेर, अब चाहिएको त हामीलाई 1-2 लाख नै छ नि भनेर सिधै भन्यो।
हजुर हजुर।
हो नि, हामीले त्यस्तै छ आवश्यक, हेर्नु अब खुवाउनु पर्ने, बसाउनु पर्ने, सुताउनु पर्ने।
हो, हजुर हजुर। हो।
मामा म 50,000 चाहिँ सक्छु मेरो बाजु कि बोजू कि बाजु बुवाको नाममा भनेर।
बुवा
हजुर।
हुन्छ, उहाँको नाम चाहिँ के पो थियो, विष्णु श्रेष्ठ।
विष्णु श्रेष्ठ,
ए, विष्णु श्रेष्ठबाट पनि 50,000।
50,000।
सूचना।
उहाँहरू जस्तो व्यक्तित्वले हामीलाई त्यसरी सपोर्ट गर्दाखेरि हामी यति उत्साहित भएको छौँ।
हजुर।
त्यति मात्रै होइन, जस्तै अब अल्फा सिग्मा मेन पावरको हाम्रो अहिले प्रमुख हाम्रो मेरो भान्जै पर्छ सन्तोष है, उसको तर्फबाट पनि हामीलाई चाहिँ तपाईँको उहाँको व्यक्तिगत तर्फबाट 5,000 र अल्फा सिग्माको तर्फबाट चाहिँ के भन्छ 10,000 हामीलाई सपोर्ट भइसकेको छ।
हजुर हजुर हजुर। हजुर।
त्यस्तै मेरो एकदम टाढा तपाईँको जापानमा रहने मेरो एकजना पुरानो खेलाडी पनि हो, अहिले तपाईँको के भन्छ जापानमा कार्यरत हुन्छ, मेरो साइनोमा भान्जा पनि पर्नुहुन्छ, उहाँले पनि अब केही रकम हालिदिन्छु है मामा भन्नुभएको छ, अब त्यहाँबाट पनि केही रकम आउँछ होला।
हजुर हजुर। भनेपछि त अब नगरपालिकाले मात्रै प्रदान गरेको, नगरपालिकाले पनि ठुलो रकम प्रदान गरेको हो होइन, तर त्यतिले मात्रै पुग्दैन, किनभने अस्ति पत्रकार सम्मेलनमा यहाँहरूले 10 लाख जतिको लगभग एस्टिमेट
गरेको ठुलो हो, ठुलो पुग्छ पुग्छ
हजुर,
ल्याउनु भएको छ।
तपाईँलाई दाजु
भनेपछि त त्यो मेन्टेन गर्नको लागि त अहिले तपाईँहरू त्यही रकम कलेक्सन गर्न दौडधुप गर्दै हुनुहुन्छ।
हो त्यसमा गइरहेछौँ। तर हामीलाई के पनि लागेको छ भने यसपालि चाहिँ हामी अलिकति हामीलाई सहुलियत चाहिँ अन्तुमा जाँदाखेरि भएको छ, अलिकति सस्तो पनि छ होइन।
हजुर हजुर।
र अनि फेरि हामी जुन जुन हामी विद्यालयमा पनि गयौँ, विद्यालयमा जाँदाखेरि यसपालि हामीलाई भौतिक सहयोगको लागि यति राम्रो सपोर्ट गर्नुभएको छ। प्रत्येक विद्यालयका प्राइभेट विद्यालयका प्रिन्सिपल सरहरू जस्तै इबर्ल्यान्डमा गयौँ, सर हामीलाई त बस चाहियो है, अब पशुपतिबाट अन्त त पुऱ्याउनु पऱ्यो त्यो भन्ने कुरा हो, त्यो तपाईँहरूकै हो, कति दिन चलाउनुपर्छ, के के गर्नुपर्छ तपाईँहरू लानुहोस्। यो यस्तो शब्दले त क्या आँखामा आँसु आउने क्या, कति हौसला बढ्ने क्या उहाँले सबै।
हजुर हजुर हजुर। भनेपछि सबै क्षेत्रबाट तपाईँहरूले राम्रो सपोर्ट पाइरहनु भएको छ।
त्यति मात्रै होइन, त्यति मात्रै होइन,
सनराइज स्कुल त्यस्तै
हजुर।
गेम गर्छु भन्यो भने ग्राउन्ड पनि दिन्छु त्यस्तो भनिराख्नु भएको छ उहाँले होइन। त्यस्तै अब हामी सनराइजमा गयौँ, सनराइजमा पनि अब त्यही नै, तपाईँहरूलाई दुईवटा बस म तपाईँहरूलाई 4 दिन कि 5 दिनको लागि ल गुरुहरूको लागि बस त्यहाँ ढुक्कै उहाँ। अब हेर्नुहोस् है, त्यति
हजुर हजुर।
आर्थिक सुब्बा गर्नुभएको
मात्रै होइन, आर्थिक पनि गर्नुभएको छ, आर्थिक पनि सहयोग गर्नुभएको छ।
हजुर।
यता हाम्रो रघुन सरको के भन्छ न्यु वर्ल्डले त्यस्तै, अर्को उतापट्टि के भन्छ हाम्रो
न्यु वर्ल्ड इङ्ग्लिस स्कुल।
साई ज्योति
साइज्योतिले त्यस्तै, साइज्योतिको बस हाम्रो लगभग 4वटा बस हाम्रो यसपालि स्ट्यान्ड बाई हुन्छ पशुपतिमा। जब उताबाट इन्डियाको टिम आउँछ सरर लिएर हामी सिधै के भन्छ भयो भने पहिलो दिन in case we have more time, हामीसँग यदि अलिकति समय रह्यो भने
हजुर हजुर हजुर।
रह्यो भने
हामी त्यही दिन पहिलो दिन हामी साइट सिन पनि गराइदिन्छौँ। पाथिभरा, कन्याम, हाँसपोखरी यो एरिया चाहिँ भ्रमण पनि गराइदिन्छौँ, किनभने त्यो दिन त आएर बस्ने कुरा 21 गते नै आउनुपर्छ, सबै आउनुपर्छ, किनभने बेलुका त हामी टाइसिट बनाउनुपर्छ, सबै गर्नुपर्छ।
केही यो क्षेत्रहरू भ्रमण। हजुर हजुर हजुर। खेलाडीहरू त 21 गते नै लगभग आउनुहुन्छ। हजुर।
त्यो दिन घुमाएर अनि त्यो भइसकेपछि अनि भोलिपल्ट चाहिँ तपाईँको बिहान हामी 8 बजीदेखि खेल सुरु गर्छौँ र हाम्रो ओपनिङ चाहिँ हाम्रो 2 बजी छ र भिआइपीहरू हाम्रो 2 बजी हुनेछ।
हजुर हजुर।
2 बजीसम्ममा चाहिँ के हुन्छ भन्दा अलिक जानकारी पनि गराइराखौँ यो कुराहरू।
हजुर
2 बजीसम्म चाहिँ हामी इन्डियाको टिम त अब धेरै 200 जना हुन्छ, 200 जनाबाट हामीले 25 जना होइन 50 जना छान्नुपर्छ।
किनभने एउटा वेटमा दुईजना राखिदिन्छौँ, उहाँको 50जना निकाल्नुपर्छ हामीले दुईजना।
भने त्यतिखेरै छनौट पनि हुन्छ।
हजुर, 150जना त हामीले फ्याँक्नुपर्छ उनीहरूको। अब नेपालको पनि हाम्रो के हुन्छ त भन्दाखेरि नेपालको चाहिँ अब अस्ति एउटा हाम्रो टिम छानिएकै छ, एउटा हाम्रो नेसनल टिममा जो जाने खेलाडी त्यसलाई अलरेडी छानिएको छ, तर एउटा होस्ट टिम छ र अनि सानो वेटको खेलाडी छानिएको छैन, त्यो पनि छान्नको लागि निकै समय लाग्छ।
त्यस्तै
र हामी बिहान प्रमुख अतिथिहरू आउनुभन्दा अगाडि, ओपनिङ हुनुभन्दा अगाडि हामी त्यो छान्ने काम गर्दै गर्छौँ।
हजुर।
बिचबिचमा रमाइलो कार्यक्रमहरू पनि हुँदै गर्छ, गीत सित पनि जाँदै गर्छ, नाचहरू पनि हुँदै गर्छ होइन। जब भिआइपीहरू आउनुहुन्छ त्यस पछाडि आइसकेपछि हाम्रो कार्यक्रम 2 बजी, हजुर 2 बजीबाट चाहिँ इन्टरनेसनल खेल सुरु हुन्छ तपाईँको।
लगभग 2 बजीतिर 22 गते यहाँहरूले। हजुर। हजुर, एउटा चाहिँ यो हामीले अनलाइनमा पनि न्युज राखिसके पछाडि होइन आएको चाहिँ विषयवस्तु के भन्दाखेरि यो छनौट त्यतिखेरै अब चाहिँ नभएर छनौट चाहिँ अगाडि नै भएर चाहिँ खेलाडी आएको भए राम्रो हुन्थ्यो होला पनि भन्छ नि कहिले काहीँ, के छ?
अब फेरि तपाईँलाई मैले यही कुरा भने, हामीले मगाउँदा त इन्डियाको टिम तपाईँको 25जना मगाउँदा भइहाल्थ्यो नि, तर कसरी पर्यटन प्रवर्धन भएर हामीले त जसरी हुन्छ खेलाडी होस् कि खेलाडीसँग आउने कोच होस् कि जसरी हुन्छ धेरैभन्दा धेरै मान्छेलाई भित्र आउनु पऱ्यो।
हजुर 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 हजुर। त्यो चाहिँ हो इम्पोर्टेन्ट कुरा। हजुर।
कमसेकम एक ग्लास चिया मात्रै किनेर खाइदियो भने 200जना आइदियो भने हिसाब गर्नुहोस् कति छोडेर जान्छ।
यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धन पनि हुने भयो।
एउटा चाउचाउ मात्रै किनेर खाइदियो भने 200जनाले कति हुन्छ र अब एउटा टिम 25जना भनेपछि के हो त भन्दाखेरि राजकुमारजीलाई म यही नै जानकारी गराउँ, यो खेल भनेको हाम्रो त्यति धेरै स्तरीयता बोकेको खेल हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने त्यहाँ आउने टिमहरू कुनै कुनै एकदमै जुनियर पनि आएको हुन्छ, कुनै कुनै धेरै सिनियर पनि आएको हुन्छ र खेल हेर्न लायकको भनेको अब फाइनलको गेमहरू चाहिँ राम्रो हुँदै जान्छ, पहिला त सानै पऱ्यो र आउँछु भन्नेलाई हामीले रोक्ने कुरा भएन।
भएन।
र यहाँ चाहिँ रोक्यौँ फेरि कसलाई, अब नेपालको सम्पूर्ण खेलाडी र प्रशिक्षकहरूलाई हामी यही रेडियोको माध्यमबाट हामी दुईजना नै बोल्दैछौँ। अब हाम्रो प्रदीप भाइ हेरेको हेरेकै छ होइन, अब बोल्नु त मन लागिरहेको होला, मैले नै बोल्नुपर्ने दिने अवस्था भयो। के त भन्दाखेरि धेरैजना रिसाइराख्नु भएको छ, किन मलाई बोलाइनस्, म पनि आउँछु, किन बोलाइनस् होइन, किन बोलाइनस् भन्ने कुरा भइरहेको छ।
हजुर। हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब कस्तो हो त भन्दाखेरि उनीहरूलाई चाहिँ हामीले यसपालि सरी भन्यौँ।
हजुर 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 हजुर।
यो गेम भनेको हाम्रो खालि सिर्फ तपाईँको यो विदेशी टिमहरूको लागि हामीले पर्यटन प्रवर्धन गर्नको लागि मात्रै है, नेपालको लागि अब फेरि केही महिनामा अब यो आर्थिक वर्षभित्रमा नै दुईवटा प्रतियोगिता हुँदैछ तपाईँको यी हाम्रो इलाममै दुईवटा प्रतियोगिता हुँदैछ।
ए हजुर हजुर।
एउटा त रोङमा गर्दैछौँ, हजुर सँगै त के अरे उसको कार्यक्रम अनुसार हुँदैछ।
जिल्ला सितोरीयो कराते सङ्घकै आयोजनामा। हजुर हजुर हजुर।
एउटा रोङसँग मेरो समझदारी भइसकेको छ, मेरो आफ्नै रोङ गाउँपालिकासँग, त्यहाँ चाहिँ सानो वेटको हुनेछ होइन।
हजुर हजुर हजुर।
र
त्यो पनि इन्टरनेसनल लेभलकै हुन्छ कि के हुन्छ?
एउटा 8 गरे,
इन्टरनेसनल लेभलको सकेसम्म इन्टरनेसनलको गर्छु होइन भने नेसनल पनि झोर हुँदैन, त्यो पनि नराम्रो होइन, किनभने त्यहाँ चाहिँ स्तरीय गेम हुन्छ। अर्को भनेपछि तपाईँको आर्ट गरेको जुन त्यो कन्टिन्युटी पहिला धेरै राम्रो गर्नुभएको थियो,
8 गरे
गत साल पनि त लगभग राम्रो भएको थियो।
यस अशोकजीहरूले गर्नुभएको आर्ट गरेको त्यही कार्यक्रम चाहिँ
हजुर, उत्कृष्ट गेम गर्नुभएको थियो। हजुर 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 हजुर
तपाईँको कन्टिन्युटी उहाँले लानु छ। त्योमा पनि हामी धेरैभन्दा धेरै नेपालका टिमलाई चाहिँ बोलाउनेछौँ।
हजुर
उहाँहरूले मन नदुखाइदिनु होला, चित्त नदुखाइदिनु होला।
हजुर
हामीले नसकेर भन्दा पनि यसपालि अलिकति सङ्ख्या नै बढी भएको कारणले गर्दा त्यसलाई चाहिँ अब छाँटकाट गरेका छौँ।
हजुर।
उहाँहरूलाई हामी सम्झिरहेको छौँ राजकुमारजी।
अब एउटा प्रश्न तपाईँलाई राखेपछि म एकैछिन उहाँसँग जान्छु त्यसपछि होइन।
हस् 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 हस्
यो चाहिँ जिल्ला सितोरीयो कराते सङ्घ भनेको अब एउटा सूर्योदय नगरपालिकाको मात्रै भएन, इलामको 10वटा स्थानीय तहकै एउटा साझा चाहिँ संस्था हो होइन।
हजुर हजुर हजुर।
अब यहाँहरूले चाहिँ यो इलामको चाहिँ 10वटा स्थानीय तहसँग समन्वय गरेर अझ बृहत, जस्तै अब 10वटा संस्थाले 1-1 लाख छुट्यायो भने पनि 10 लाख त सिधै भइहाल्छ, 2-2 लाख छुट्यायो भने 20 लाख होइन, अझ बृहत हुनसक्छ। यसरी समन्वय गरेर चाहिँ यो 10वटा चाहिँ स्थानीय तहको समेत समन्वयमा कार्यक्रमहरू गर्न सकेको अझ राम्रो हुन्थ्यो होला नि।
अब यो चाहिँ यस्तो भइरहेको छ राजकुमारजी, जुन जुन ठाउँमा हाम्रो करातेहरू प्रशिक्षण भइराखेको छ, हामीले जुन जुन ठाउँमा प्रशिक्षण दिन सक्यौँ त्यो भएको लागि उनीहरूलाई त्यही जिम्मा दिएको छ।
हजुर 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 हजुर
जस्तै अब केही समय पछाडि हाम्रो मङ्गलबारी कुन गाउँपालिका भएको छ अहिले,
हजुर
देउमाई नगरपालिका।
देउमाई नगरपालिका, मङ्गलबारीमा पनि हाम्रो छ एउटा त्यहाँ। अब त्यहाँ पनि एउटा ठुलै प्रतियोगिता हुँदैछ, तपाईँलाई यसकै माध्यमबाट जानकारी गराउँ।
हजुर
त्यहाँ हाम्रो एकजना अहिले नगरपालिकामा कार्यरत भाइ हाम्रै करातेको भोलिन्टियर प्रशिक्षक थियो, अहिले चाहिँ खेलकुद प्रमुख बनाएर चाहिँ नियुक्ति गरेको छ उसलाई।
ए हजुर
र उसको जानकारी भएअनुसार गुरु
हजुर
अब के भन्छ, केही समय पछाडि एउटा चाहिँ ठुलै प्रतियोगिता मङ्गलबारीमा पनि राख्ने हाम्रो सोच भइसकेको छ, सबै सरसल्लाह भइसकेको छ।
हजुर हजुर
त्यो सरसल्लाहको कारणले गर्दा के अरे त्यो कारणले गर्दाखेरि त्यहाँ प्रतियोगिता हुन्छ भनिसकेपछि अब त्यहाँ पनि प्रतियोगिता हुँदैछ, पैसा त त्यहाँ पनि चाहिने भयो।
हजुर हजुर।
अब त्यो हामीले एक एक लाख रुपियाँ उताबाट माग्यौँ भने त फेरि पछि त फेरि यताबाट पनि मागिने भयो। त्यही गर्दा आफ्नो आफ्नो क्षेत्रमा जुन जुन ठाउँमा गाउँ हो त्यही ठाउँमा त्यसरी नै गरौँ भनेको।
भनेपछि जुन स्थानीय तहबाट चाहिँ रकम मागिन्छ त्यही क्षेत्रमा कार्यक्रम गर्ने। हजुर, त्यो पनि राम्रो। त्यसो हुँदा 10वटा क्षेत्रमा पनि हुने भयो।
जस्तै यसपालि हजुर यसैपालि पनि हामीले हेर्नु न, यो अहिले हामी जुन आर्थिक कलेक्सन गरिरहेछौँ यो हामी लगभग तपाईँको सूर्योदय नगरपालिकाभित्र मात्रै हामीले आर्थिक कलेक्सन गरिरहेको छौँ। अब त्यसमा कुनै कुनै एक दुईजना अब आफन्त मन खाएको साथीभाइहरू अन्य गाउँपालिकाको र नगरपालिकाको पनि परेको होला, होइन पनि भित्र हो। अब विशेष गरेर हामीलाई ठुलो सपोर्ट गर्ने चाहिँ अहिलेसम्म तपाईँको योभन्दा अगाडिको 2017 को च्याम्पियनसिपलाई हेर्दाखेरि हामीले यो चिया फ्याक्ट्रीहरूलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। उहाँहरूको आँट र भरोसाले हामीले यो प्रतियोगिता यसपालि आँट गरिरहेका छौँ। योभन्दा अगाडिमा हामीलाई लगभग 3.5 लाखभन्दा बढी चाहिँ तपाईँको के भन्छ आर्थिक सहयोग गर्नुभएको थियो। यसपालि पनि हामी आशावादी छौँ। हुन त मैले सुन्दैछु यहाँ अब हाम्रो आदरणीय दाई पुनम राईज्यू अहिले त्यो एसोसिएसनको चिया के एसोसिएसन के छ अरे, त्यसको माध्यम सूर्योदय टी एसोसिएसन अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले सुनिराख्नु भएको छ भने म यहीँबाट अनुरोध गर्न चाहन्छु, योगेश भाइ धेरै दुःख गर्नु पर्दैन, तपाईँहरू एउटा एसोसिएसनमा एउटा चिठी हालिदिनुहोस्, हामी तपाईँलाई सक्ने सहयोग हामी गर्छौँ भन्नुभएको छ।
हजुर। सूर्योदय टी एसोसिएसनको अध्यक्ष। हजुर। हजुर। हजुर।
तर उहाँको सचिवज्यूको गोपालज्यूको मुखबाट चाहिँ अर्कै कुरा सुन्यो। अब एसोसिएसनबाट हामीलाई टोटल 10,000 कि 12,000 छुट्याइदिने कुरा गर्नु तर हाम्रो एकदम मन दुखेको छ।
ओहो।
हामी प्रत्येक फ्याक्ट्रीमा नै जान्छौँ, त्यसो हो भने फ्याक्ट्रीमा जाँदाखेरि हाम्रो आफन्त छ त्यो फ्याक्ट्रीमा, कोही काका छ, कोही काकी छ, कोही आफन्त छ, कोही कति छ, यसो भन्दाखेरि पक्कामा हामीलाई सपोर्ट गर्नै भएको छ, गरेकै हो।
गत साल पनि तपाईँहरूले त्यसरी नै लगभग।
हामी त्यसै जान्छौँ, बरु हाम्रो जुत्ता खियाउँछौँ, दुःख गर्छौँ, हाम्रो के भन्छ समस्या त्यहाँ अगाडि राख्छौँ,
फेरि तपाईँहरू त गेम अगाडि मात्रै होइन, गेम सकेर पनि त जानुहुन्छ नि होइन?
जान्छौँ हामी गेम सकेर पनि जान्छौँ, किनभने अब हामीसँग समय नै छैन। सकेसम्म हामी एकचोटि चाहिँ अब भिजिट गर्छौँ एकचोटि। अब यो 2 दिन चाहिँ हो लगभग हाम्रो, अब 2 दिन मात्रै छ, यो 2 दिनभित्र हामी सबै उतिर पुगिरहेको छौँ। त्यस पछाडि चाहिँ अब हामी तपाईँको फोनको माध्यमबाट भए पनि हामी पछाडि आउँछौँ है भनेर एउटा अनुरोध गर्छौँ। सबैजना चिनेकै हुनुहुन्छ, आखिरी हामीलाई नचिने कोही पनि छैन। सहयोग त्यसले गर्दा पनि हामीलाई के आँट आउँछ भने कुनै पनि प्रतियोगिता चाहिँ हामी मजाले नै सञ्चालन गर्न सक्छौँ कि भन्ने चाहिँ आँट छ।
हजुर।
त्यही हो।
हजुर, म एकैछिन तपाईँसँग जस्तै सूर्योदय को टिम चाहिँ कस्तो छ, तपाईँहरूले कसरी यसलाई चाहिँ गर्दै हुनुहुन्छ, के छ?
सूर्योदयको टिम भन्नाले चाहिँ अब जस्तो कस्तो हुन्छ भनेदेखि एउटा त हाम्रो अस्ति यो नेसनल 8औं नेसनलको जुन प्रतियोगिताको लागि क्षेत्रीय प्रदेश नम्बरमा खेल्ने टिम एउटा त्यो हाम्रो भइ नै हाल्यो।
हजुर। हजुर।
अब नेपालको टिम भयो त्यो।
हजुर।
अब त्यस पछाडि एउटा होस्ट टिम हुनको लागि चाहिँ जस्तो अब हामीले इलाम जिल्लाभरिकै डोजोहरूलाई पनि अब त्यहाँनिर सानो सानो वेटहरूको चाहिँ बाहिरबाट ल यति चान्स दिँदाखेरि सम्पूर्ण डोजोको प्रशिक्षकहरू नरिसाउने भन्ने खालको अब त्यो सोचले पनि, अनि लगायत सूर्योदयमा पनि थुप्रै डोजोहरू भएको कारणले गर्दाखेरि हामीले फिक्कललाई मात्रै डोजोको विद्यार्थीहरूलाई मात्रै पनि नभएर चाहिँ तिनीहरूलाई पनि समेटेर हामीले एउटा होस्ट टिम बनाइरहेको छौँ राजकुमारजी।
हजुर। हजुर। हजुर, भनेपछि त्यो टिमको पनि छनौट त्यतिखेरै हुन्छ कि अगाडि नै छनौट तपाईँहरूले?
हजुर, त्यति बेला नै भयो।
ए, त्यतिखेर नै हुन्छ।
हजुर
अनि यहाँहरूको अहिले यो चाहिँ जुन तयारीको सन्दर्भमा नि अब पानी पर्न पनि सक्ला होइन, यो चाहिँ मञ्च व्यवस्थापन लगायत के पालहरू टाँगेर अथवा पानी नचुने गरी, जस्तै गत साल अलिकति यो तोक्चे लाउँदै होइन यो आठ गरे भएको कार्यक्रममा लाउनु पर्ने अवस्था नै आएको थियो।
हजुर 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 हजुर।
अहिले पानी त आशा गरौँ नआउला, तर आइगयो भने कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब जहाँसम्म अब पानी चाहिँ नपरेदेखि हुन्थ्यो भन्ने एउटा हाम्रो धारणा चाहिँ हो, तर हाम्रो उहाँको एउटा मोबाइलमा अपलोड गर्नुभएको छ कि एउटा त्यहाँनिर त्यो पानी देखायो भने पानी नै परिहाल्छ।
हजुर। हजुर।
अब त्यो दिन पनि पानी चाहिँ देखाइसकेको छ।
ए हजुर हजुर।
अब त्यसले चाहिँ हामी धेरै चिन्तित छौँ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ अब बा यसो पहिलाको जस्तो टेन्टहरू पनि लगाउने कि भन्ने कुरा छ, तर त्यतिमा पनि अब हाम्रो सम्पूर्ण खेलाडीहरूलाई चाहिँ नभिज्ने खालको हामीले त्यहाँनिर टेन्टको व्यवस्थाहरू चाहिँ गरेको छौँ।
हजुर। हजुर। हजुर।
अब तातामी हाम्रो म्याटमा चाहिँ अब नहुँदा चाहिँ सबैले देख्ने हो।
हजुर।
अब यदि पानी परिदिइहाल्यो भनेदेखि त्यहाँ पनि आपत्ति छ। अब त्यसको लागि चाहिँ हामी केही दिन छलफल गर्छौँ उहाँ र म।
हजुर, यो फिकल डोजो अथवा नेपाल सितरे कराते सङ्घ सूर्योदयकै तर्फबाट होइन यहाँहरूले चाहिँ विशिष्ट व्यक्तिहरू उहाँ लगायतका व्यक्तित्वहरूलाई सम्मान पनि गर्दै हुनुहुन्छ।
हजुर
यो बारेमा उहाँले भन्दा पनि तपाईँले भन्नु भने अझ राम्रो होला, थोरै बताइदिनुहोस् त।
हजुर, एकदम मलाई चाहिँ यो चाहिँ पोहोरको छैटौँमा नै चाहिँ सम्मान कार्यक्रम राख्नु मलाई एकदम मन थियो, तर पनि अब त्यसमा विविध कारणमा त्यति बेला पनि त्यस्तै त्यस्तै भयो।
हजुर। हजुर। हजुर।
हामीले होटल एसोसिएसनको सहयोग लियौँ के लियौँ, त्यसो विभिन्न कारणले गर्दाखेरि हामीले नभ्याएको कारणले गर्दाखेरि योपालि चाहिँ एकदम सर्ट एन्ड स्विट उहाँको एउटा थ्योरी युज भएको छ योपालिको टुर्नामेन्टमा।
हजुर। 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 हजुर।
सर्ट एन्ड स्विट हुनुपर्छ भन्ने खालको कुरा भएपछि हामीले इन्डोनेसियादेखि नै माइन्ड मेकअप गर्दै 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 आइरहेको थियौँ। ल ठिकै छ भनेर। अनि त्यस पछाडि हामीले यसमा चाहिँ के भन्नु, जब पूर्व यो सुरुवात कालदेखि नै मेची अञ्चलमा चाहिँ कस कसले चाहिँ कराते ल्याएर रोप्यो, ती व्यक्तिहरू चाहिँ कुन कुन हो, को को हुनुहुन्छ त भन्दाखेरि अहिले म अब नामै प्रष्टै भन्छु होइन।
हजुर।
एकजना हुनुहुन्छ मदन कुमार उप्रेतीज्यू, अर्को कालु मेचे, अनि अर्जुन लम्साल हुनुहुन्छ, अनि त्यस पछाडि सौरभ प्रधान, त्यस पछाडि योगेश चाम्लिङ।
हजुर। हजुर। हजुर।
हाम्रो इलाम जिल्लामा त अब उहाँले रोप्नु भयो, तर त्योभन्दा अगाडि पनि कहाँ आएर रोप्नु भन्दाखेरि उहाँको यो क्याम्पस कालदेखि आफूले पढेको समयदेखि नै भद्रपुरतिर आएर होइन मेची अञ्चललाई नै उहाँहरूले 5-6 जानु भएन कि कहाँ कहाँसम्म जानु भएन, उहाँले यसरी बिउ रोप्दै घरातिको जानुभएको कारणले गर्दाखेरि चाहिँ हृदयदेखि नै म पहिल्यैदेखि नै उहाँलाई सम्मान कार्यक्रम राख्न चाहन्थेँ र योपालि चाहिँ त्यो मेरो सक्सेस हुँदैछ।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यस्तै अब अन्य साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
अब जस्तो हाम्रो यो इन्डोनेसियामा हालै APSKF
हजुर। हजुर।
Asian Pacific सितोरे कराटे फेडरेसनको अन्तर्राष्ट्रिय रेफ्रीहरू पास गर्ने साथीहरू हुनुहुन्छ है। उहाँहरूलाई पनि हामी धरानका हाम्रो कुबेरमान राईज्यू हुनुहुन्छ, विनोद कुमार राउत हुनुहुन्छ विराटनगरको, अनि त्यस्तै एकजना फेरि उहाँ पनि पर्नुहुन्छ, अनि अर्को एकेएफ हुनुहुन्छ कुमार उप्रेती, उहाँ झापाकै,
हजुर हजुर। हजुर। हजुर।
धेरैचोटि बोलायो
अनि त्यस पछाडि चाहिँ आफै पनि पर्छु होला सायद है।
हजुर।
अनि यस्तै छ राजकुमारजी। अब सम्मान कार्यक्रममा अनि हाम्रो एकजना झापाको श्याम राई हुनुहुन्छ राष्ट्रिय रेफ्री, उहाँले पनि हामीलाई धेरैभन्दा धेरै उहाँको अहिले 6वटा 7वटा प्रदेश स्तरीय खेल खेलाइसक्नुभयो।
हजुर हजुर।
उहाँले चाहिँ हामीलाई कहिले पनि बिर्सनु भएको छैन, एउटा श्याम राई हुनुहुन्छ।
हजुर हजुर।
दुवैजनाले।
अनि यी दुवैजनालाई हामी सम्मान कार्यक्रम राखेको छौँ। उहाँ यी कुमार उप्रेतीले पनि प्रत्येक गेममा हामीलाई दुईजनालाई ल इलामको टिम ल्याइदिनै पऱ्यो भनेर यसरी हामीलाई पार्टिसिपेट गराइराख्नु भएको छ। जसले हामीलाई सम्झिनु भएको छ पहिलादेखि उहाँहरूलाई पनि मैले सम्मान कार्यक्रम राखेको छु। जस्तो विनोद कुमार राउतले पनि हामीलाई, उहाँ त अब त्यसै पनि पर्नुभयो सम्मानितमा, तर पनि हामीलाई पार्टिसिपेट चाहिँ गराइराख्नुहुन्छ। कुबेरमानजी पनि उहाँ पनि त्यस्तै हुनुहुन्छ।